म पहिला चाहिँ Okay dear students, great good afternoon। र आज हामी चाहिँ पोलिगन भन्ने एउटा इम्पोर्टेन्स लगभग लेसन नै हो म्याथको चाहिँ है, जुन चाहिँ क्वाड्रिलेटरल भित्र पर्छ त्यो पोलाइगन्स भन्ने हामी आज लेसन पढ्न गइरहेका छौँ। Okay, I will write here polygons first. Okay, polygons म लेखिहाल्छु। ओके, पोलाइगन्स भन्ने बित्तिकै हामीले जस्तै तिनवटा कुराहरू हुन्छ होइन। एउटा रेगुलर पोलाइगन हुन्छ जस्ट है, रेगुलर पोलाइगन भन्ने हुन्छ। यो रेगुलर पोलाइगन भनेको के हो भने जसको चाहिँ के हुन्छ, सबै साइड्सहरू चाहिँ के हुन्छ, मतलब सबै एङ्गल्स र साइड्सहरू इक्वल हुन्छ। यो रेगुलर पोलाइगन्स भनेको के हुन्छ, सबै एङ्गल्स र साइड्सहरू इक्वल हुन्छ। जस्तै मैले यहाँबाट कुनै फिगर्स बनाएँ, यहाँबाट यस्तो गरेर इक्विलेटरल ट्रायङ्गलै भनौँ न होइन, एउटा इक्विलेटरल ट्रायङ्गलै भनौँ, तिनटैको अब यो इक्वल हुन्छ, मतलब इक्विलेटरल ट्रायङ्गल भन्ने बित्तिकै ल ओके, यसको तिनटै साइड यदि इक्वल छ भने त्यसलाई के भन्छ, मतलब रेगुलर पोलाइगन भन्छ है। All angles and sides are equal, angles and sides are equal है, यसमा चाहिँ यो हुन्छ है। ल ओके, यति सबै बुझ्यो होला होइन। यदि एङ्गल्स र साइड एङ्गल्स साइड्स र एङ्गल्स इक्वल छ भने त्यसलाई रेगुलर पोलाइगन भन्छ। अर्को नम्बरमा छ, 2 नम्बरमा चाहिँ हाम्रो अर्को छ इन्टेरियर एङ्गल्स अफ पोलाइगन्स भन्छ। इन्टेरियर एङ्गल्स अफ पोलाइगन्स भनेको के हो भने, अफ पोलाइगन भनेको के हो भने जस्ट यसलाई चाहिँ हामीले एउटा फर्मुला लेख्न सकिन्छ। एउटा फर्मुला भनेको यहाँ चाहिँ के छ भने इन्टेरियर एङ्गल्स अफ पोलाइगनलाई हामीले ठिटाले पनि डिनोट गर्न सकिन्छ है। के भन्छ, ठिटा, मतलब इन्टेरियर एङ्गल। हेर है कसरी लेख्ने ठिटा एङ्गल, अनि यसमा यस्तो ब्राकेट आउँछ अनि एउटा जिरो आउँछ। जिरोमा चाहिँ के हुन्छ भने यहाँ क्यान्सल गरेको हुन्छ, ठिटा is equal to, हेर कसरी क्यान्सल गरेको हुन्छ, पहिला म फर्मुला लेख्छु। 180 degree into bracket n minus 2 upon n हुन्छ। ल हेर म त्यहाँबाट एन पनि म लेखिहाल्छु। ल ओके, पहिला यहाँबाट यस्तो गर्छु, अपन एन, अपन एन हुन्छ। ल यो चाहिँ एउटा फर्मुला हो। जस्तै अब यहाँ ठिटाको ठाउँमा मैले के गरेँ, हेरेँ ठिटाको, यो ठिटा भनेको यस्तो हुन्छ है, यो काट्ने हो क्या, बुझ्यौ? ठिटा भनेको अझै यो काट्ने त भनेको फाइ हो। अझै त्यो मलाई सानो उस भाषामा भन्नुपर्दा ठिटा भनेको के हो भने हेराबाट एउटा ड्र गर्ने, हेराबाट यस्तो गरिदेऊ, यस्तो गरिदेऊ है, ठिटा गोलो बनाऊ अनि यस्तो गरिदेऊ क्या है, इन्टेरियर एङ्गल ठिटा भनेको त्यो। अब यहाँ हामीले लेख्न सक्छौँ वेयर, सरी हो, where n is the number of side. यहाँ वेयर के हो, n is number of sides, ल n is number of sides है, नम्बर अफ साइड्स हो। अब यति मैले बुझ्यो होला। अब हामी 3 नम्बर्समा जान्छौँ। 3 नम्बरमा चाहिँ जस्ट एउटा छ exterior angles of polygons, exterior angles of polygons भन्ने हुन्छ। एक्सटेरियर एङ्गल्स अफ पोलाइगन भनेको के हो भने जस्ट फर्मुला छ 360 डिग्री अपन एन। यहाँ चाहिँ मैले के लेख्नु पऱ्यो, एक्सटेरियर एङ्गल, एक्सटेरियर एङ्गल, यो त धेरै मार्क्सबाट आउँछ है एक्सटेरियर एङ्गल। अनि यहाँ यसलाई चाहिँ अल्फाले डिनोट गर्छ है। अल्फा कसरी बनाउने भने ए जस्तै हुन्छ, मतलब अल्फा भनेको यस्तो हुन्छ, यस्तो गरेर यस्तो गर्ने है। बुकमा त्यहाँ मैले देख्न सक्छु है। यो त अति भयो, अलिकति अलिकति ल अल्फा है, अहिलेलाई यसरी बुझ, बुकमा पनि छ, हेर्न सक्छ है त। यसरी चाहिँ डिनोट गर्न सक्छौँ। अब एक्सटेरियर एङ्गल्स अल्फा भनेको चाहिँ के हो भने है, यो भनेको चाहिँ is equal to 360 degree upon n, 360 degree upon n हुन्छ है, डिग्री अपन एन। ल अब यहाँ चाहिँ म यसो ड्रइङ गर्छु, 360 डिग्री अपन एन भन्छ है। ल अब यसमा चाहिँ तिमीहरूले हल्का डिग्री चाहिँ बनाउनु पर्छ, यहाँ 360 डिग्री, यहाँ चाहिँ 180 डिग्री है। यो चाहिँ फिगर, यो चाहिँ तिमीहरूले बुझ्यौ होइन। तिनवटा यो चाहिँ फर्मुलाहरू याद गर, यति गरेपछि सकिन्छ। अब चाहिँ हामी यसलाई क्लियर गरिदिन्छौँ, यो चाहिँ तिमीहरूले सार्नुपर्ने हुन्छ है। All are angles are side are equal. अनि हेर के लेख भने इन रेगुलर पोलाइगन्स भनेर लेख न है, रेगुलर पोलाइगन भनेर लेख न। त्यो पनि हल्का राम्रो नोट त बनाउनु पर्यो, पोलाइगन त्यो साह्रै हुन्छ क्या अनि है, यो चाहिँ इक्वल हुन्छ क्या सबै। अब यहाँ पनि हल्का यो राम्रो बनाउनलाई, फिगर्स बनाउनलाई यहाँ यस्तो हैन, यहाँ यस्तो तिनवटा यस्तो बनाऊ, यस्तो बनाऊ अनि यसलाई तिनवटा साइड यस्तो गरेर इक्वल देखाइदेऊ। अल साइड इक्वल भनेको यो हो, अल एङ्गल इक्वल भनेको यो हो। फेरि यहाँबाट काटिन्छ अल एङ्गल इक्वल, बुझ्यो? यसरी गर्न सकिन्छ। ल ओके, यसलाई म क्लियर गरिदिन्छु है, क्लियर अल ड्रइङ्स। ल ओके, अब हामी नेक्स्ट डाइरेक्ट अब कति कुन कुन नम्बर अफ साइड कति हुन्छ भन्ने कुरामा जान्छौँ है, कसको कतिवटा नम्बर अफ साइड हुन्छ भनेर जान्छौँ है। ल फर्स्ट त number of, let's discuss number of sides होइन, let's discuss number of sides, discuss number of sides. अहिलेसँग केही पनि थाहा छैन भाइ, busy. Okay, let's discuss number of side. ल ओके, हामी ट्रायङ्गलबाट सुरु गरौँ। ट्रायङ्गलको कतिवटा नम्बर अफ साइड हुन्छ? 3 हो। ट्रायङ्गल पछाडि यो सबैको हामी गरिदिन्छौँ, म 10सम्म गरिदिन्छु है। ट्रायङ्गलको 3 हुन्छ। ट्रायङ्गल पछाडि क्वाड्रिलेटरल आउँछ, क्वाड्रिलेटरल भन्ने हुन्छ, यसको कतिवटा हुन्छ? 4 हुन्छ हो। अनि पेन्टागन भन्ने आउँछ, पेन्टागन कति हुन्छ? 5 आउँछ। यसबाट 1 मार्क्समा आउँछ है। पेन्टागनको कतिवटा साइड आउँछ भन्यो भने 5वटा साइड्स भन्नु पऱ्यो क्या। पेन्टागन भयो। अनि त्यस पछाडि आउँछ हेक्जागन, हेक्जागन भन्ने हुन्छ, त्यसको चाहिँ 6वटा साइड हुन्छ। त्यस पछाडि आउँछ हेप्टागन, हेप्टागनको साइड हुन्छ 7 होइन। अब त्यसपछि आउँछ अक्टागन है, अक्टागन भन्ने आउँछ जसको साइड हुन्छ 8। र नोनागन भन्ने आउँछ, नोनागनको साथ 8सम्म पढे हुन्छ, तर म 11सम्म गरिदिन्छु, 10सम्म। डेकागन भनेको 10। अब डोडेकागन भन्ने हुन्छ 11। त्यसरी त्यो धेरै पढ्नु पर्दैन, तर यहाँसम्म चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। ओके, डेकागनसम्म जान्ने है। यो चाहिँ तिमीले अहिले होइन, पछि अहिले आउँछ भिडियो हेरेर सार्ने। ओके, यति यति सारे पछाडि अब हामीले अब डाइरेक्ट प्रब्लमहरू गर्न सकिन्छ। जस्तै तिमीलाई कसरी सोध्छ भने म दुईवटा क्वेसन्स गर्छु, एउटा क्वेसन्स नम्बर 1 र क्वेसन्स नम्बर 2 है। दुईवटा हामीले हेरेर कसरी गरिन्छ। अब एकदम इम्पोर्टेन्ट छ जसको लागि। What is the measure of interior angle, what is the measure of interior angle of angle of regular hexagon, of regular hexagon. ल अब यो तिमीलाई यो क्वेसन सोध्यो भने तिमीले पहिला त के लेख्न सक्छौ? फर हेक्जागन होइन, नम्बर अफ साइड कति हुन्छ त्यो लेख्न पर्यो हो। फर हेक्जागन भनेर लेख्न पर्यो नि त होइन। हेक्जागन एन त थाहा पाउनु पर्यो, नम्बर अफ साइड्स हो, number of sides n is equal to त थाहा हुनु पर्यो नि कति हुन्छ। हेक्जागन भनेको माथि हेर कति छ? 6। So you write 6 here. अब त्यस पछाडि इन्टेरियर एङ्गल भन्ने छ, measure of interior angle, formula लेख इन्टेरियर एङ्गल हो कि डाइरेक्ट फर्मुला लेखे हुन्छ। अब डाइरेक्ट गर्ने इन्टेरियर एङ्गल। अब यहाँ के गर्ने? 0 लेख्ने अनि यहाँ चाहिँ थिटा बनाउने है। त्यो चाहिँ त्यो मलाई थाहा छ नि, is equal to कति हुन्छ फर्मुला लेख्छु पहिला, 180 इन्टु यहाँ bracket n minus 2 bracket n minus 2 bracket close upon n। Okay, अब ड्र गर्छु, यहाँ अपन लेख्छु। थिटाको लागि तिमीहरूले यहाँबाट यहाँ तान है, यस्तो तान्ने हो क्या, थिटा भनेको यस्तो हुन्छ है। 180 into n minus 2 upon n हुन्छ फर्मुला। अब सकियो। अब इन्टेरियर एङ्गल निकाल्यो, अब सक्यो। Is equal to गर, फर्मुला लेख्यो, 180को 180, हेर त सबले, 180को 180 इन्टु ब्राकेटको ब्राकेट, एन भनेको रेगुलर हेक्जागनको that is 6, so you write 6 here. 6 minus 2 हो, 6 माइनस 2 जस्ताको तस्तै लेख क्या। अब 6 माइनस 2 यति मैले भ्याल्यु मात्रै हालिदिएँ नि मात्रै हो काम। अब ब्राकेट क्लोज अपन 6, अपन तल पनि अपन यान छ, सो अपन तल पनि के भयो? 6 भयो है। ल okay, is equal to 180 into 4 हो, 180 into 4 into 6 minus 2 भनेको कति हुन्छ? 4 हुन्छ। अपन फेरि कति भयो? 6 अपन 6 हो। अब is equal to एकचोटि हेऱ्यो, क्लोज गर्नु पर्यो, मेसेन्जर ओपन भएर। ल ओके, अब आउनु is equal to 180 into 4 upon 6। अब काट्ने है हामीले है, कसरी काट्ने भने अब 2ले काटौँ, यसलाई पनि 2ले काटौँ, यसलाई पनि टूले काटौँ सुरुमा होइन, तल माथि काट्ने 2 2 the 4, यो काट्न जान्नुपर्छ है, 2 2 the 4, 2 3 the 6, मैले काटेँ। अब यो 3 लयो, 3ले माथि काटी काटौँ है, तल र माथि एकवटै नम्बरले काट्न मिल्छ अनि यसले डाइरेक्ट काट्न मिल्छ। 3 1 the 3, 3 अब कति त हुन्छ, 3 6 the 18 हो, सुरुको 18लाई हेर न, 3 6 the 18, 0को 0 हो, 60 इन्टु 2 भयो। यहाँ कति रह्यो, 60 इन्टु 2 रह्यो, 60 इन्टु 2 ल is equal to कति हुन्छ, 120 डिग्री रहेछ भनेर थाहा पाइयो। बुझ्यौ? यसरी तिमीहरूले इन्टेरियर एङ्गल निकाल्न सक्छौ। इन्टेरियर एङ्गल त भयो, इन्टेरियर एङ्गल त बुझिहाल्यो, केही छैन, 180 into n minus 2 upon n। तर कहिलेकाहीँ के हुन्छ, क्वेसन नम्बर 2 म यहाँ दिन्छु, जसमा एक्सटेरियर एङ्गल भनेर सोध्छ। क्वेसन नम्बर 2 ल हेर है, म यहाँ सबै इक्जाम्पलकै गर्दैछु है, फाइन्ड सजिलो हुन्छ त्यो मलाई। Find the measure of exterior angle, sorry, angle of regular, यही गरौँ, यसैको गरौँ है, रेगुलर हेक्सागन, हेक्सागनकै निकाल्छु है। इन्टेरियर त मैले गरेँ, तर अब यसको पनि गर्न परेन, हेक्सागन। ल ओके, अब यसको लागि फेरि के लेख्ने, एक्सटेरियर एङ्गल लेख्ने सुरुमा। एक्सटेरियर पहिला त ए सरी, यसलाई एन is equal to थाहा पाइसक्यो, म here for hexagon लेखिराख्दिनँ अब है, त्यो मैले त्यो चाहिँ थाहा पाइसक्यो नि त, माथिपट्टिकै हो। अब हियर लिएर है के लेख्न पर्यो त्यो मैले, here exterior angle, exterior angle यो यसलाई चाहिँ डिनोट गर्ने अघि मैले तिमीलाई भने भाइ is equal to 360 degree upon n लेखिहाल्छु, 360 upon an. हेर त यो एक्सटेरियर एङ्गललाई डिनोट गर्ने भनेको अल्फा हो कि, मैले तिमीलाई अघि पनि भनेको थिएँ नि, अगाडिपट्टि लेखिदिएको थिएँ। यसलाई डिनोट गर्ने भनेको यस्तो गरेर घुमाइदियो हुन्छ है, यस्तो गरेर अनि यस्तरी घुमाइदियो कि यतापट्टि है, अल्फा है, हुन्छ। अझै त्यहाँ मैले राम्रो ड्रइङ गर्ने हो भने ए बनाऊ, ए बनाऊ ट्याक्क, हेर है ए बनाऊ है, अनि हेराबाट माथिपट्टि यस्तो गर है, यस्तो एउटा अल्फा, अल्फा त्यहाँ बुकमा हेर त यसरी हामीले चाहिँ यसरी डिनोट गर्छौँ ठुलो क्लासमाहरूमा है, यसरी अल्फा भनेर है, अल्फा है। ल ओके, यो चाहिँ मेटाइदिउँ। ल अब 360 डिग्री अपन यान भयो, 360 degree upon n, 360 degree upon n गरे पछाडि अब हामीले के गर्छौँ, is equal to, हेर है यहाँ बुझ्नुपर्छ, is equal to 360 upon डिग्रीको degree लेख्छु, डिग्री अपन कति हुन्छ, यान भनेको कति हो, यान भनेको त्यहाँ मैले माथिको भ्याल्यु राख्ने हो, हेक्सागनको हो कि होइन, हेक्सागनको कति छ, 6 राख्न पर्यो, ल 6 राख्न पर्यो, 360 अपन 6। अब यसलाई is equal to गरेर काटिदिउँ, 6 6 त 36, 0को 0 गर्दाखेरि कति भयो, 60 डिग्री। तिमीहरूको क्लासले क्यालकुलेटर युज गर्न पाउँछ होला यो अब 7बाट, किनभने 7मा कोर्स नै त्यस्तो छ कि क्यालकुलेटर युज गर्न पर्दो रहेछ कुनै कुनै, 8बाट हो खास, तर you can use यो क्यालकुलेटर, ओके। 60 डिग्री है, 60 डिग्री। अब यसलाई काट्नको लागि चाहिँ के गर्ने, हेर त 6 1 the 6 हुन्छ, 6 6 त 36 हुन्छ हो, अब टेबल त जान्नु पऱ्यो, 6 6 त 36 अनि 0को 0 गर्दा 60 डिग्री त्यसरी आएको है। Exterior angle is 60 degree भनेर त्यसरी लेख्ने। र यसलाई पनि म क्लियर गर्छु। ओके, अब हामी अर्को एउटा एकदमै इम्पोर्टेन्ट पढ्छौँ, जसमा चाहिँ 5वटासम्म तिमीहरू जान पर्छ। जस्तै क्वाड्रिलेटरल त थाहा छ नि तिमीहरूलाई होइन, क्वाड्रिलेटरलमा अस्ति पढाएँ नि, चारवटा साइड दिएछ भने 360 डिग्री हुन्छ भनेर थाहा भएर सुरुको उसमा पढाएको नि। ए ओके, ल त्यो पनि गरौँ ल। ल जस्तै तिमीलाई find the value angles है, find the value of missing angles, value of missing angles। यो त मैले गराउनु पर्दैन, त्यही पनि यसो हेरौँ है, त्यो मलाई सजिलो बिर्स्यो कि। ल okay, find the value of missing angles भनेर सोध्छ त्यो मलाई। अब यसमा चाहिँ मैले के गर्छु, चारवटा बनाउँछु, यस्तो गरेर चारवटा बनाउँछु, यो यो यहाँबाट यसरी तान्छु अनि यहाँबाट पनि यसरी तानेर यहाँ एउटा जोडिदिन्छु है त। ल ओके, चारवटा साइड भएको पोलाइगन्स मैले बनाएँ र यसमा चाहिँ अब म भ्याल्यु दिन्छु एक्स, हेर है यहाँ एक्स अनि यहाँ 75 90 70 75 र अहिले एउटा कुनै भ्याल्यु दिन्छु आफैलाई एक्स 105 108। ल यसमा चाहिँ 105 डिग्री, 105 डिग्री, यसमा चाहिँ 72 डिग्री, 72 डिग्री र यसमा चाहिँ एक्स र 108 डिग्री, यहाँ एक्स यहाँ 108 डिग्री है त। ल सरी 108। ल ओके, यसरी मैले दिएँ। अब यसमा चाहिँ हल्का डिग्री चाहिँ लेख है मैले, अब यहाँबाट फेरि डिग्री हल्का लेखिदिन्छु, डिग्री चाहिँ लेख्नुपर्छ, डिग्री चाहिँ साइन चाहिँ हुनु पर्यो। ओके, यसरी यसरी दिएको छ। अब एक्सको भ्याल्यु निकाल्ने, मिसिङ एङ्गल भन्ने बित्तिकै एक्सको भ्याल्यु निकाल्ने हो। अब त्यो मैले के गर्ने, अब यो त त्यहाँ मलाई अब 5वटा मैले पढाउँदै आएको हियर हो कि होइन, सबलाई जोड्ने is equal to कति हुन्छ सुमन, कति हुन्छ?
180 degree. A 360 degree.
Good good, 360 degree plus 105 plus 72 is equal to 360 degree हुन्छ, किनकि तिमीहरूलाई क्वाड्रिलेटरलको सम कति हुन्छ, 360 डिग्री हुन्छ। अब यहाँ तिमीले ल्याङ्ग्वेज पनि लेख्न सक्छौ, sum of angles of quadrilateral is sum of angles of quadrilateral is 360 degree है, 360 डिग्री यसरी लेख्न सक्छौ। सबै जोडेर 360 डिग्री हुन्छ चारवटा साइडको भन्ने कुरा जान्नु पर्यो। अब हेर है, यहाँ यति त भयो, अब यहाँ डिग्रीहरू लेख है। अब यसमा चाहिँ अब एक्स प्लस अब जोड कति हुन्छ त्यो सबै जोड त 108 plus 105 plus 72 कति हुन्छ जोड, 72 प्लस 80, 80 भनेपछि 180, 180मा 105 जोड्दा 285 हुन्छ होला। यति हुन्छ सुमन फ्राई, कति हुन्छ 360 degree. X is equal to 360, त्यो जोडेर हेर त minus 285, 85 x is equal to अब कति हुन्छ यो 15 70 75 डिग्री। यति नै हो, हेर त एन्सर त्यो जोड्दाखेरि त्यति नै आउँछ। हेर त त्यहाँबाट सबै किन हो तिम्रो भनेन भने त्यहाँ गर न, टाइपहरू गर, क्यालकुलेटर युज गर, भन त्यो जोड्दा कति आउँछ 72 प्लस 105 108
सर 285 आउँछ।
ल ओके, यही हो एन्सर मतलब है। 285मा 15 जोड्दाखेरि अब उसमा ल 7 60 77, ल ओके एक्स इक्वल टु 75 हो। यसरी त्यहाँ मैले यसलाई पनि निकाल्न सक्छौँ। अब अर्को क्वेसन छ, मतलब हेर है, अरे अर्को क्वेसन छ। यो क्वेसन चाहिँ कस्तो छ भने पाँचवटा के, पाँचवटामा छ, मतलब पाँचवटाको छ। सपोज यहाँ चाहिँ अब तिमीहरूको क्वेसन हेर्ने हो भने ल यही इक्जाम्पल एउटा गरौँ ल। यहाँबाट एउटा यसरी तानिदिएँ है, यहाँबाट एउटा तानिदिएँ क्या, ल यहाँबाट एउटा तानिदिएँ, तिनवटा चारवटा पाँचवटासम्म पढ्नुपर्छ कि त्यहाँ मैले, बुझ्यौ? चारवटाको त पहिले पढेको, अब पाँचवटाको आयो। ल ओके, यहाँ यस्तो छ। अब यसमा चाहिँ म तिमीहरूको एक घन्टा उस गर्छु, यहाँ एक घन्टा एङ्गल्स बनाउँछु। ल ल ओके, अब एङ्गलको नाम लेखौँ है। यहाँ चाहिँ सपोज 115 डिग्री, ल होइन उसको इक्जाम्पलको उताको गरौँ 99 डिग्री, 103 डिग्री, म एक्सएसको गरिदिन्छु है, 103 डिग्री अनि 117 डिग्री सपोज है, 117 डिग्री अनि 100 एक्स अनि 120 डिग्री एक्स अनि 120 डिग्री। ओके, यति छ त्यहाँको क्वेसन्सहरू यति छ। अब यसमा डिग्री चाहिँ बनाऊ है। ल अब यसलाई के गर्ने हेर है यहाँ। अब हिजो अस्ति नै तिनवटा ट्रायङ्गल भयो भने चाहिँ कति हुन्छ? ट्रायङ्गल भयो भने 360 डिग्री, ए 180 डिग्री, क्वाड्रिलेटरल भयो भने 360 डिग्री। बट अब यहाँ यो चाहिँ के हो? पेन्टागन हो। हियर सब जोड्ने पेन्टागन हो यो, पाँचवटा साइड भएको। सब जोड्ने plus 99 plus 103, 103 plus 117 is equal to यहाँ चाहिँ कति हुन्छ? 540 डिग्री हुन्छ। यो चाहिँ नबिर्सिने है। यो 540 डिग्री सर कसरी हुन्छ नि सर भन्छौ भने म तिमीलाई त्यो पनि बुझाइदिन्छु, don't worry. Okay, अहिले एकैछिन पख, पहिला यो गरिदियो। ल जोड सुमन छिटो यो fast please calculate it. Calculator हान्नु न, x plus 121 plus 99, छिटो फास्ट गर। 121 plus 99 plus 103 plus 117 गर्दा 440 आउँछ। ल 440 is equal to 540।
त्यही आउँछ।
540 डिग्री। अब x is equal to के भयो? 540 minus 440। ल x is equal to कति भयो? 540 minus 440 गरेर कति हुन्छ? माइनस 540, 100 हो।
सर
100 डिग्री। ल सकियो, यति हो, 100 डिग्री आयो है। यसरी नै गर्ने हो यो चाहिँ। अब यो 540 कसरी आयो त नि सर? यो 360 नि कसरी आयो यहाँ? मतलब 180 डिग्री ट्रायङ्गलमा कसरी आयो भन्ने फर्मुला पनि छ। त्यसको लागि यो चाहिँ अब यो मैले अफ गरेँ लिएर कसरी आएको म यहाँ सिकाइदिन्छु। जस्तै फर्मुला के हो थाहा छ? 180 into n minus 2 हो। 180 into bracket n minus 2 हो। हेर है, अब यो चाहिँ बुझ। जस्तै 180 into n minus 2 गऱ्यो भने 180 इन्टु, हेर है, 180 इन्टु ब्राकेट ट्रायङ्गलको कति हुन्छ? ट्रायङ्गलको साइड 3 हुन्न? 3 माइनस 2 गर्दाखेरि कति हुन्छ? 180 डिग्री हुन्छ। हो, यसरी आएको हो। यो तिमीहरूलाई खतरा नलेज दिएको मैले आज है। यसरी 180 डिग्री आएर रहेछ। अब क्वाड्रिलेटरको 360 कसरी हुन्छ ल हेरौँ। 180 इन्टु साइड कति हुन्छ? एन भनेको साइड हो कि 4 हुन्छ होइन, साइड 4 माइनस 2 हुन्छ, बुझ्यौ? Is equal to 180 into 2 भनेको 360 डिग्री। यसरी आएको। फेरि 180 इन्टु, यो एकदमै मिलियनको उस हो है। कसरी आएको पेन्टागनमा 540? पाँचवटा साइड हुन्छ हो कि होइन? 5 माइनस 2, हेर कसरी आएर रहेछ। यो गर्दाखेरि 540 डिग्री हुन्छ। यसरी आएको फर्मुला 180 इन्टु एन माइनस 2 हो क्या। जे निकाल त्यो मलाई ल अब अक्टागन निकाल भनिदियो, अक्टागन आठवटा साइड ट्राइङ्गल दियो, आठवटा एङ्गल दियो, एक्सको भ्यालु निकाल भन्दैछ। त्यो सोध्दैन तर सोधिदियो ल हाई क्लासमा। 180 इन्टु 8 माइनस 2 गर, जति आउँछ is equal to त्यति गर्ने हो कि। यो बुझ्यो है, एकदमै राम्रो बुझिराख है। तर पेन्टागनको 540 डिग्री यसरी आएको भनेर मैले बुझाउन खोजेको, ट्रायङ्गलको 180 डिग्री त्यसरी आएको। अब यहाँबाट हेक्सागनको निकाल्यो भने 180 इन्टु 6 माइनस 2 गर, हेप्टागनको 180 इन्टु 7 माइनस 2 गर, त्यसरी गर है। ओके, म यसमा टाइम खाँदिनँ। ओके, यो चाहिँ मैले भ्याइदिएँ है, यो चाहिँ मैले अब सबै भ्याइदिएँ। अब एकदम इम्पोर्टेन्ट इक्जामको लागि चाहिँ, मतलब एकदम इम्पोर्टेन्ट नै छ है, जुन एकदम 4 मार्क्सको लागि इम्पोर्टेन्ट छ। 13 को ए हेर, 13 को एमा गयो भने तिमीहरूले पाउँछौ। त्यो चाहिँ 13 को ए र बी एकदम इम्पोर्टेन्ट छ, म एउटा गरिदिन्छु, अर्को तिमीहरूको होमवर्क हुन्छ। Okay, if an interior angle, अरे वेट, ओके ल, if an interior angle 13 को ए मैले बी गर्न लाग्छु है। ओके, अफ ए नै गरौँ, 13 को ए नै गर्छु, बी तिमीहरूको होमवर्क हुन्छ। 13 को एमा if an exterior angle, if an exterior angle, an exterior angle of a regular polygon, of a regular polygon is 1 by 4, 1 upon 4 है, मैले यस्तो लेखेँ है, 1 upon 4 of an interior angle of, interior angle of Angle of regular hexagon. हेर यहाँ बुझ्नुपर्छ यो यस्तो क्वेसन हेक्सागन। अब चाहिँ अब ल्याङ्ग्वेज घुसायो हेक्सागन। अब यहाँ के छ? Find the number of side of the polygon. Then find the number of sides, find the number of sides of a polygon, of a polygon. ल यहाँ हेर त सबले, अब यहाँ के भनेछ, यति एउटा exterior angle of a regular polygon, म डाइरेक्ट लेखिदिन्छु एकर्डिङ टु the questions सुरुमा हैन, एकर्डिङ टु the questions, क्वेसन्सले के भनेछ त्यो डाइरेक्ट लेखिदिन्छु। लिएर हेर है, यहाँ के भनेछ, if an exterior angle of a regular polygon is 1/4, exterior angle of regular polygon सुरुमा हेर, if an exterior angle of regular polygon formula भने के हो, 360 अपन n। हेर यहाँ के भने 360 अपन n, 360 upon n लेखिहालेँ है मैले। अनि find the is 1/4, is भनेको is equal to 1/4, जे छ त्यही लेख्ने हो क्या हामीले, 1/4 1/4 ल्याएर 1/4 of an interior, of भनेको थाहा छ के हो, into of an interior angle of regular hexagon, interior angle of regular hexagon भनेको इन्टेरियर एंगल भनेको 180 into bracket n minus 2 upon n हो, तर हेक्सागनको कति हुन्छ 6 minus 2 bracket close upon 6, upon 6। ल को कोले बुझेन ल भन, यति सिम्पल, केही गरेको छैन, क्वेसन्सले दियो भने त्यति गरिदिएको। If an exterior angle of regular polygon, exterior angle 360 degree upon n, यहाँ हेर exterior angle is equal to 1/4, 1/4 of into interior angle of regular hexagon. सुरुमा अघि गरेको त्यही 180 into 6 minus 2 upon 6, हेर त अगाडिको ब्याक गरेर अहिले हेर ल, त्यही छ, त्यही गरेको होइन अघि, यति नै हो। अब यसलाई त्यहाँ मैले के गर्ने, सल्भ गर्ने सकियो। सरी, सल्भ कसरी गर्ने ल हेर यहाँ, ल हेर है, 360 डिग्री अपन एन म जस्ताको तस्तै राख्छु अहिले, 360 degree upon n upon n is equal to है, म यहाँ अब is equal to जस्ताको तस्तै राख्दैछु है, is equal to, अब यहाँ काट्न पर्यो पहिला त यो कति हुन्छ हेर है, 1/4 1/4 ल 1 अपन यहाँ तल 4 को 4 इन्टुको इन्टु हो, यहाँ इन्टु। अब 180 into 6 minus 2 upon 6 भनेको अघि नै हामीले गरिसकेको थियौँ, अघि हामीले गरेको हो कि अगाडिपट्टि गरेको काटिदिएको होइन, 180 into 4 by 6 हुन्छ, 180 into 4 by 6 भनेको 120 डिग्री आएको थियो क्या, म डाइरेक्ट लेखिदिएँ 120 डिग्री है, काटेको त्यो मैले त्यसरी पनि काट है, जस्तै 4 अपन 6 हुन्छ, अनि 2 3 the 6, 2 2 the 4, अनि 360 the 180 हुन्छ, अनि 60 into 2 120 degree आउँछ क्या। यो गऱ्यो भने मैले अगाडिको गरेको त्यही हो क्या, अघि interior angle of regular hexagon गरेको होइन, 120 डिग्री निकालेको होइन, हो त्यही है, मैले त्यो डाइरेक्ट लेखिदिएँ अहिले। ल 360 by 4 in n is equal to 120। अब हेर एनको भ्यालु कसरी निकाल्ने, यो फोरले पनि हामीले के गरौँ, फोरले पनि काटौँ, यो 4 कति त 120 हुन्छ, यहाँ हेर है, 4 30 the 120, 30 the 120 हुन्छ। अब n is equal to 30, n is equal to 360 degree भयो। यहाँ हेर है, 30 n is equal to कति हुन्छ, 360 डिग्री। यहाँ चाहिँ यस्तो हुन्छ है, अर्को साइन हुन पर्यो यहाँ तिमीहरूको। ल ओके हेर है, अब यहाँ 30 n is equal to 360 degree हुन्छ। यो कसरी भयो थाहा छ नि, यो एन यहाँ मल्टिप्लाई हानेको के यति बुझ्यौ, यो एन चाहिँ त्यहाँ गएर मल्टिप्लाई गरेको, हेर यो एन चाहिँ हेर मल्टिप्लाई गरेको, 30 एन भयो अनि is equal to 360 degree. यताको यता गर्न मिल्छ क्या त्यो, बुझ्यौ? यताउति गर्न मिल्छ is equal टुमा। ल यसलाई डिग्री लेखौँ, 30 डिग्री। ओके, यो 30 डिग्री होइन, सरी 30 मात्रै दियो अहिलेलाई। डिग्री डिग्री त त्यहाँ लेख्न मिल्न नलेखे नि हुन्छ क्या है। अहिले 30 एन लेख। अब हेर n is equal to के भयो? 360 degree, 360 degree upon 30 के हुन्छ? डिभाइड जान्छ, त्यो अपन 30 हुन्छ, अपन 30। ल is equal to काटा। अब यो काट्न त आउँछ होला नि। अब यो जिरो र यो जिरो क्यान्सल हुन्छ, यो जिरो र यो जिरो यसरी कट गर्न पाउँछ तिमीहरूले यहाँ यहाँ। अनि 3 कति त 36 हुन्छ, 3 1 the 3, 3 2 the 6 गर्दाखेरि कति आयो? 12। यही हो एनको भ्याल्यु 12। त्यही निकाल्ने भनेको त find the number of side of polygon भनेको त्यही निकाल्ने भनेको। Required number of sides, sorry, required number of sides, number of sides is कति भयो? 12 भनेर लेख्न पर्यो है। यति नै हो, सबले बुझ्यो नि पोलाइगन्सको यति नै हो म्याथड नै, एकदम सजिलो छ। त्यहाँ मैले गरेँ भने सजिलो छ। अब तिमीहरूको होमवर्कतिर नि जाऊँ, तर त्यसको अगाडि एउटा क्वेसन्स यहाँ छ, म यसलाई एकचोटि क्लियर गर्छु। अनि हेऱ्यो 13को बिच तिमीहरूको यो चाहिँ होमवर्क गर है, म यहाँ लेखिदिन्छु question. If the interior of angle, if the interior, म यहाँ हिन्ट्स पनि दिन्छु है यसलाई। If the interior angle, ए बिचमा इन्टर हान्नै सकेन क्या, के भएछ? Interior angle, angle of a, if the interior angle of a regular polygon, of a regular polygon is 5 times, हेर है म त्यहाँ मलाई यहाँ अलिकति हिन्ट्स दिन्छु, 5 times of its exterior angle. यहाँ चाहिँ हेक्सागन सेक्सागन केही देखाएन, यहाँ नै राख्ने हो अब यसमा चाहिँ of its exterior angle. Angle, find the number of sides, then find the number of sides, then find the number of sides of polygon है त। Of sides of polygon. ल ओके, यो चाहिँ तिमीलाई क्वेसन छ, यो चाहिँ तिमीहरूको होमवर्क है, होमवर्क HOME मात्रै हिन्ट दिन्छु। Okay, let's try go for a hint है। हिन्टमा के दिन्छु भने if the interior angle of polygon, if the interior angle of the polygon चाहिँ according to the questions भनेर लेख्न पर्यो होइन। सुरुमा त according to the questions, according to the questions भनेर लेख। यो एकदम इम्पोर्टेन्ट छ कि जाँचको लागि। Questions, interior angle of regular polygon, interior angle of regular polygon भनेको कति हो? 180 into n minus 2 upon n, त्यो गर है, is equal to 5, यहाँ के हुने भयो? 180 इन्टु ब्राकेट, हेर है, 180 into bracket n minus 2 bracket is equal to, अहिले अपन यान यहाँ अहिले गर्छु ल, upon n, upon n is equal to 5 times of its exterior angle. हेर त कति सिम्पल छ, 360 डिग्री अपन यान, यही भनेको त हो त होइन क्वेसन्सले, अपन यानलाई यसरी गर है, हुन्छ। सरी, अपन यहाँ यान लेख है ल, अपन यान। ल अब यो यान र यो यान काट्न पाइन्छ है, यो र यान र यो यान काट्न पाइन्छ, यो यान र यो यान काट्न पाइन्छ। ए र यानको भ्यालु निकाल,